यो पर्सनल घर डाक्नु किन पर्यो?
तपाईँले भित्र डाकेको छ कसैले? तपाईँ डाक्नु पऱ्यो नि भित्र।
काम यो के ताला चलाएर राख्ने सरकारी यो घर हो? यो पर्सनल घर हो, व्यक्तिगत घर हो कि व्यक्तिगत घर हो यो विकास कोष? तपाईँहरू पनि ठुलो कुरा नगर्नु सर।
हामी कार्यालय समयमा जान पाइने कि नपाइने? भित्र यहाँ भित्र छिर्न पाउनु नपाउने?
यो किन ताल चलाइयो?
तपाईँ भित्रमा आउनुहोस् न अनुमति तपाईँ
हाम्रो कामले आएको हामी के बोलाउनै पर्छ?
अनि यहाँ गेट किन तालसामा लाएर राखेको त?
फोनै उठाउनुहुन्न सर, फोन उठाउनुहुन्न,
भित्रको छ प्रशासन कुरा गर्नु नि तपाईँले
प्रशासनसँग कुरा गर्न हामीले कल गरेर पऱ्यो भन्नुपर्ने।
फोन 20 चोटि
भन्नु पऱ्यो तपाईँहरूले।
तपाईँ बढी नआउनुहोस् नि अहिले,
फोन उठ्दैन सर।
तपाईँ बढी नआउनुहोस्
तपाईँ बढी नआउनुहोस्।
सर पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नुहोस्।
हावारे
के आएछ त कुरा।
तपाईँको भित्र
दलालहरू बढ्ती लागेको छ।
कतिको बेइज्जत हो यो?
घडी हेर, कति टाइम भयो,
तपाईँ बढी कुरा
ए भनेर औँला नठलाउनु तपाईँ
कति टाइम बज्यो हेर, घडी हेर त, यो सरकारी टाइम हो कि होइन?
त मिडियाकर्मी हो तपाईँ,
होइन। के मिडिया
जोसुकै हो, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म।
नागरिक जनताको आवाज उठाउने मान्छे, हामी जनताको आवाज उठाउने मान्छे।
लास के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
यहाँ सुन्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्।
उहाँहरूको छ त, उहाँहरूको
उहाँहरूको समस्या लिएर आएको हामी
तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ कसले कुरा सुन्छ?
कति दिन राख्ने कुरा? तपाईँहरू उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस्, तपाईँहरू
हिजो हामीलाई
उठ्नुहोस्, तपाईँहरू सबैजना उठ्नुहोस्।
कसले सुन्छ?
को
उहाँहरूलाई
तपाईँ जति यो देशको नागरिक हो नि त्यत्तिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?
सर भोलि तपाईँका पनि छोराछोरीले यो अवस्था हुन्छ, मेरा छोराछोरीले पनि यो अवस्था भोग्नुपर्छ।
कल गरेर बोलाउनुहोस्, न त तालचा फुट्छ अहिले, तालचा फुट्छ अहिले।
त फोन गरेर के तपाईँहरू फोन गरेर बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ, हाम्रो कुरा सुन्नु भएन।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन, यति।
धम्क्याउन आउनुहुन्छ यार, जनताको विषयमा आवाज उठाउँदै गर्दा हामीलाई धम्क्याउन आउनुहुन्छ, औलो ठडाउन आउनुहुन्छ। हामीले उहाँहरूको विषय, पीडितको विषय उठाएको, हामीले हाम्रो विषय हो उठाएको। कसैलाई तपाईँले मर्न दिनुहुन्छ सर? तपाईँले रक्षा गर्ने उहाँलाई मर्न दिनुहुन्छ, मर्न बाध्य बनाउनुहुन्छ?
नरौ तिमी, रोएर हुने होइन यहाँ, रोएर यस्तासँग रोएर के काम? यस्तासँग रोएर मानवता नभए मान्छेसँग रोएर के काम? रुन हुँदैन, रुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सहँदैन। काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै, देखाएको छैन यिनीहरूले मेरो रूप।
यस्तो दलालहरू भएर देशको विकास के हुन्छ यार? हामी कुदेर के हुन्छ?
होइन, कुद्न त परिगयो नि, यिनीहरू छोडिदिन्छ त यिनीहरूलाई यतिकै। नरौ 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 के त्योलाई गाली गरे भएर रोएको? त्यस्ता त त्यस्ता त्यो सही असही इन्सपेक्टर जोसुकै आउन।
गाली उहाँहरूको आँसु देखेर हामी आफ्नो खर्चमा हिँडेको छौँ, हामीलाई कसैले पनि पैसा दिएको छैन। कता फोन गर्नु भित्र भन्नुहोस्,
को हो सही साहब?
उहाँलाई त भन्यो भने छ त।
खै त कल गर्नु भएन तपाईँले?
अनि यो के व्यक्तिको घर हो? यो पशुपति विकास कोष व्यक्तिको घर हो? हामी जान पाउँदैनौँ? यो ताल चलाएर बस्न मिल्छ के? अहिले सरकारी बिदा छ? ए सरकारी बिदा छ भने सरकारी बिदा हो अहिले होइन नि, किन गेटको ताल चलाइयो?
होइन, किन तालचा मार्नु त त्यहाँ?
अरू आउँदैनन् काममा।
ल एकछिन बिस्तारै गर्नु। फोन गर्नुभयो तपाईँले? लागेन? तपाईँ पनि जान मिल्दैन भित्र? अनि के को सही साहब त तपाईँ? असही हो तपाईँ त, तातो न भुत्लोको। के को सही साहब?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ, के सही छ?
तपाईँको कुरा नमान्नु के को सही साहब तपाईँको?
तपाईँको कुरा मान्नुपर्छ पर्दैन भित्रको मान्छेले, निरीक्षकले?
फोनै गरेको छैन यो मान्छेले, के को फोन गर्नु? यतिकैको सही साहब। फोन गर्यो भनेर के झुटो बोलिरहेको त बाबु?
एउटा सही जस्तो मान्छेले कुरा नमान्ने, अदालतको कुरा नमान्ने, कसो
सबै मिलो मतो छ कि यहाँ? सही साहब, असही साहब, अरू के के छाप, सबैजना मिलो मतो छ कि? नत्र भने किन कल गरेर फोन जब ढोका खोल्नले 10 मिनट भएपछि हामी चिच्याएर बसेको। पीडित
एउटा गेट खोलिँदैन
तल बनाएको सबै मिले अनि यिनीहरू सबै मिलेर हामीलाई तल
होइन, सबैका यो सबैका छोराछोरी छन्।
तपाईँहरूले त न्याय पाउनै पर्छ, न्याय पाउनै पर्छ जसरी नि। यिनीहरूले ढोका नखोलेर भएर हुन्छ?
हामी झाडु लाएर दुनियाँ घाटको बासी बोकेर दुनियाँ गरेर पन्जा नलाइसम्म हामीलाई पन्जासम्म नदिकन हामी पन्जा नलाई नलाई पनि बोकेर हात घरमा जाँदा चम्चाले खानु।
तपाईँहरू हेर्नुहोस्,
सरहरू हामीले कति पीडा
हाम्रो काम, हामी काम सबैजना सुन्नु होला, एक मिनट सबैजनाले सुन्नु होला।
ल म अब हानेर फोडिदिन्छु म।
हामीले दलित विकास कोषभित्र निर्देशकज्यूलाई फोन गर्दा नि उठाउनु भएन, उहाँहरूले बोलाउँदा नि उठाउनु भएन, उहाँहरू रोएर बस्नु भएको छ।
यस्तो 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 मान्छेको आँसु मारेर खाने,
अदालतले समय दिएको दिनमा उहाँहरू 35 वर्ष
समातेर लैजानुहोस्, पुलिस चाहिँ आउनुहोस्।
तपाईँहरू तालचा खोल्न नआउनुहोस् न।
म चाहिँ फोडिदिन्छु यो। यस्तो मान्छेको आँसु लाग्छ, बुझ्नुभयो?
भित्र राख्नुहोस्। तपाईँहरू उहाँहरूको आँसु हेरेर बस्नुहुन्छ।
म फोडिदिन्छु यो।
अदालतको नियम मान्नु परेन, भोलि तपाईँले निकालेर फ्याल्यो भनेदेखि तपाईँहरू मान्नुहुन्छ?
हुँदैन तपाईँहरूको।
माथि बोल्नु र त कुरा गर्नु यार, उहाँहरूलाई कसरी बाहिर राख्नुहुन्छ?
यत्रो त्यसरी के गरेर बस्नु भएको तपाईँ? हेरेर बस्नु भएको रमिता?
माथि कुरा गर्नुहोस्।
फोन गरेर तुरन्त फोन गरेर त्यहाँ गर्नुहोस् त्यो कार्यकारी उसलाई अहिले हामी भेटेर कुरा गर्छौँ।
तपाईँहरूले बाध्य बनाउनु।
त्यत्तिकै जागिरबाट निकाल्न मिल्छ?
फोन गरेर उठेन, फोन गरेर उठाउनु भएन, भित्र बस्नु भएको छ, उहाँहरू रोइरहनु भएको छ, उहाँ मर्छु भनिरहनु भएको छ, उहाँहरूलाई मर्न दिने? यत्रो वर्षसम्म उहाँहरू काम गरेर बस्नुभयो, आज उहाँहरूलाई फुटपाथमा निकाल्ने?
म चाहिँ जेल जान्छु है, म चाहिँ जेल जान्छु।
अनि अदालतले चाहिँ हुन्छ भनेको ठाउँमा, अदालतले फेरि राख्नु भनेको ठाउँमा किन राखिएन उहाँहरूलाई?
ल ल
उहाँको मान्छे चाहिने सदस्य सचिव र उहाँको आफ्नै मान्छे राख्नुपर्ने। यो कहिलेसम्म यस्तो तन्त्र हुन्छ? यो के हो? यो कहाँबाट सञ्चालित हो उहाँ?
ल
जनता मार्न पाइँदैन, हेर्नुहोस्, जनतालाई यसो गर्न पाइँदैन। तपाईँहरू गेट रोकेर के हुन्छ? भोलि तपाईँलाई पनि त्यही गर्छन्। हेर्नुहोस्, तपाईँहरूले नै आवाज उठाउन थाल्नुहोस्। हुन त तपाईँहरूको जागिर हो, तपाईँहरूले के भन्नु, तर यसरी यो गेट खोल्न अरे अरू पनि काममा कोही आएको छैन यहाँभित्र। कामको लागि आउँदै गर्दा के गर्ने त? यहाँबाट फर्केर जाने?
गेट खोलिदिनुहोस् ल।
गेट खोल्नुहोस्,
खोइ छोड्नुहोस्, छोड्नुहोस् है, गेट खोल्नु। म त
गेट खोल्नुहोस्। हामीलाई पीडितहरूको आवाज बनेर हामी आएको कि उहाँहरूको के हो?
कल हाम्रै अगाडि कुरा गर्नुहोस् न, हाम्रै अगाडि कुरा गर्नुहोस् न।
हामी बुझ्छौँ।
फोन गरेर उठाउनु परेन, हामीले गरेनौँ होला।
फोन गरेर उठाउनुहुन्न हौ फोन। यहाँ हेर्नु है, म फोन तपाईँहरूको अगाडि गर्छु। कार्यकारी निर्देशक कि के अरे उहाँभित्र
एकछिन म वेट गर्छु, भएन भने चाहिँ तालचा फुट्छ कि म जेल जान्छु।
यहाँ हेर्नुहोस् है, भोलि कर्मचारीलाई थर्कायो भन्ने कुरा आउँछ। यहाँ हेर्नुहोस्, उहाँलाई हामी आएको पनि थाहा छ कि उहाँलाई फोन उठाउनुहुन्न नि।
दुइटा एउटा है, दुइटामा एउटा हुन्छ है, कि यो गेट खुल्छ कि म जेल जान्छु आज।
हेर्नुहोस्,
दुइटामा एउटा कुरा बकाइदा हो।
रोएर यार मर्छु भनिरहनु भएको छ। के आत्महत्या गर्न दिने 37 जनालाई? आफ्नो मान्छे राख्नलाई के उहाँलाई आत्महत्या गर्न दिने हामीले? यो पनि हुन्छ न्याय? एउटा सदस्य सचिवको यत्रो पावर।
यहाँ चाहिँ यो जुन कर्मचारीहरू हुनुहुन्छ, यहाँ कर्मचारी जो सरसफाइमा राखिएको कर्मचारीहरू हुन्छ, यो चाहिँ पशुपति विकास कोषले चाहिँ निकालिदिएको, निकालेर आफ्नो मान्छेहरू चाहिँ भर्ती गर्नलाई यहाँ 35 जना चाहिँ दिदीबहिनीहरूलाई निकालिन खोजिएको छ। यो चाहिँ सरासर यो विकास बोर्डको जुन सचिव छ उसले चाहिँ एकदमै गलत काम गरिरहेको छ र ऊ 3 दिनदेखि चाहिँ लापत्ता छ होइन।
हामी आएको आइछौँ, उहाँ हुनुहुन्न, उहाँ आउनु नै हुन्न भनेको।
हामी अनि आज त यहाँ गेट अब यहाँ बहिनीलाई अलिकति छोडिदिनु त, ताला यहाँ ताला लाग्छ, मैले गेट फोडिदिनु लगाएको यहाँ।
अब उहाँ हेर्नु न, उहाँहरू के गर्दै हुन्छ?
दिँदैन जानलाई के अन्त भित्र जान त उहाँहरू गएर आफ्नो कुरा राख्न पाउनु त पर्यो नि।
उहाँहरूको आँसु हेर्नुहोस्।
गणतन्त्रमा आफ्नो कुरा राख्न पाउनुहुन्छ, गेटभित्र छिर्न नपर्ने हुन्छ।
उहाँहरू।